विज्ञहरूले संवैधानिक निकायको नियमावली बनाउँदा कानुन मन्त्रालयले सहमति दिनुपर्ने प्रावधान राख्न सुझाव दिएका छन्। सिंहदरबारमा आइतबार बसेको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सम्बन्धमा भएको छलफलका क्रममा उनीहरूले नियमावली बनाउने विषयलाई गम्भीरताका साथ छलफल गर्न समेत सुझाव दिएका छन्। बैठकमा कानुन आयोगका पूर्व अध्यक्ष माधव पौडेलले परम्परागत रूपमा नै संवैधानिक आयोगले बनाउने नियमावलीमा कानुन मन्त्रालयले सहमति दिनुपर्ने सुझाव दिएका छन्। नियमावलीका कारण नागरिकको हक अधिकार प्रभावित हुन सक्ने भएकाले यसमा गम्भीर रूपमा छलफल गर्नुपर्ने उनको भनाइ छ। उनले सरकारले जारी गर्ने अध्यादेश बाहेक अन्य निकायको नियमावली स्वीकृत मन्त्री परिषदले गर्नुपर्ने प्रावधानलाई पनि पुनर्विचार गर्नुपर्ने सुझाव दिए।
अनि पहिला सहमति त्यस्तो नहेर्ने, तपाईँहरूको अनुकूल अनुसार चाहिँ त्यसलाई चाहिँ उहाँहरूले आफ्नो बनाउनुहुन्छ उहाँहरूले। त्यसकारण यो विषयमा अलिक विचार गरौँ हामीले, किनकि यी निकायले बनाएको नियमावली पनि मसौदा त जाँच्ने चाहिँ कानुन मन्त्रालय नै हो, मसौदा हेर्ने कानुन मन्त्रालय नै हो। तसर्थ राजपत्रमा प्रकाशन गर्नुपर्ने विषय हुन् जसले चाहिँ नागरिकको अधिकार हकलाई प्रभावित पार्न सक्छ। हेर्नुहोस्, त्यो विषयमा चाहिँ कानुन सम्मत भएको नभएको परीक्षण गरेर अन्तिम मसौदा जाँच गर्ने विषय यही हो। तसर्थ चाहिँ संवैधानिक निकायले बनाएको नियमावलीमा कानुन मन्त्रालय चिन्तिनु पर्दैन भन्ने कुरो चाहिँ अलिकति एकपल्ट पुनर्विचार गर्नुहोस्। म हुँदासम्म हामीले निर्वाचन आयोग अख्तियार दुरुपयोग अनुसन्धान आयोगका नियमावलीहरू पनि हामी सहमति दिन्थ्यौँ। अब अहिले प्र्याक्टिस कसरी गएको छ मलाई थाहा छैन, म 12-13 वर्ष भइसक्यो रिटायर भइसकेको पनि, त्यसर्थ कसरी गएको छ थाहा छैन मलाई। तर मेरो हिसाबमा भन्नुहुन्छ भनेदेखि यसमा कानुन मन्त्रालयको सहमति जरुरी छ। यद्यपि संसद सचिवालय बनाउने नियमावलीमा कहिले पनि कानुन मन्त्रालयको सहमति लिँदैन। यसले चाहिँ यो आफ्नो प्र्याक्टिस छ। फेरि यसको हामी आफै सार्वभौम हौँ, त्यतिखेर हामीले भनेपछि हुन्छ भनेर होइन। यसमा पनि कानुन मन्त्रालयको सहमति लिएको राम्रै हुन्थ्यो होला सायद अरू नियमावलीमा। तपाईँको प्रतिनिधि सभा नियमावली, राष्ट्रिय सभा नियमावलीमा मैले भनिरहेको छैन, तर त्यो चाहिँ हाउसले आफै बनाउने नियमावली त्यो चाहिँ अरू नियमावलीहरूमा गरेर राम्रै हुन्थ्यो होला। तर यो चाहिँ सोचौँ हामीले, संवैधानिक निकायले अब सायद त्यही हिसाबले होला, सबै संवैधानिक निकायले एटपार राखेर यो नआएको होला। तर परम्परागत रूपमा निर्वाचन आयोग, लोकसेवा आयोग, अख्तियार र महालेखा परीक्षकले बनाउने नियमावलीमा हामीले सहमति दिन्थ्यौँ, त्यसमा ड्राफ्ट हामी हेर्थ्यौँ। यसलाई अलिकति विचार गर्नु पर्ला, यो चाहिँ मैले निवेदन गरेँ। अनि यहाँ एउटा दफा 21, 22, 23तिर अलिकति इन्कन्सिस्टेन्सी छ, काहीँ चाहिँ नियमावली बनाउने छ, काहीँ स्वीकृति गर्ने भनेको छ। यो के हो, यसलाई अलिकति एकरूपता गर्नु पर्ला यहाँहरूले, त्यो कुरा मैले निवेदन गरेँ। अब यहाँ दफा 25तिर गएँ, प्रकाशन गर्ने कुरा आएको छ। अघि हामीले खेलौना देवकोटा चाहिँ प्रकाशन गर्नुपर्छ, सबैले चाहिँ प्रकाशन गर्नुपर्छ भन्नु प्रत्यायोजन विधान भन्नुभयो। दफा 25 को 4मा ऐन, अध्यादेश, गठन आदेश र नेपाल सरकारले जारी गर्ने नियमावली बाहेक अरूमा प्रत्यायोजन चाहिँ प्रकाशन गर्नुपर्ने भएमा नेपाल सरकारको चाहिँ निर्णय चाहिन्छ, स्वीकृति भएपछि मात्रै हुन्छ भनेर भन्ने। फेरि यहाँ आउँछ कुरो, फेरि हेर्नुहोस् यहाँ मलाई कम्प्लिकेसन त आउँछ। राजपत्रमा प्रकाशन गर्दाखेरि चाहिँ सबै क्याबिनेट लानुपर्ने अवस्था आउन सक्ने अवस्था आउन सक्छ। यसमा अलिकति परिमार्जन गर्नु जरुरी देखाएको छु।
त्यस्तै वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारीले नियमावलीहरू आफ्नो अनुकूल बनाउन पटके तवरले परिवर्तन गर्ने अवस्थाको अन्त्य गर्न जरुरी रहेको बताएका थिए।
अनुदान जाने व्यवस्थाको लागि छुट्टै न ऐन छ, संसदले ऐन बनाएको छैन र त्यो ऐन नबनाएको कारणले गर्दाखेरि तपाईँको चाहिँ नियमावलीहरू जुन बन्छ त्यो नियमावलीहरू पटक्कै छन् र वर्षै पछिका छन्, त्यो फेरिरहेका छन्। र त्यो भनेको के हो त भन्नुहुन्छ भने आफ्नो अनुकूलतामा नियम निर्देशिका मापदण्डहरू बनाउने प्रचलन। मैले एउटै उदाहरण दिएर काफी हो जस्तो लाग्छ कि कृषिमा भएका यी कुराहरूको चाहिँ एउटा चाहिँ यो उल्लेख गर्न जरुरी छ। दोस्रो कुरा यो प्रत्यायोजन विधायन के हो त भन्दाखेरि पार्लियामेन्टले बनाएको ऐन अन्तर्गत बन्ने विषयवस्तु हो। अब पार्लियामेन्टको हामीले कस्तो चाहिँ चलन चल्तीमा देखिरहेका छौँ भन्नुहुन्छ भने 50वटा दफामा 55वटा चाहिँ के छ भने तोकिए बाउनी लेखेर आएको छ। योसम्म देख्नु परेको छ। अब त्यो 1 र 2मा हुँदैन त्यस्तो, अरू सबमा तोकिए बाउनी भएर आउँछ। भनेपछि अनि संसदले के ऐन बनाउँदो रहेछ त? आधारभूत कुराहरूमा पनि प्रत्यायोजन गर्ने हाम्रो चाहिँ चलन छ, जुन कुराको चाहिँ गर्न हुँदैन। अब यी कुराहरू चाहिँ किन यस्तो हुन्छ, यस्तो किन हुन्छ भन्दाखेरि हामीले के बेहोर्यौँ, के देख्यौँ राष्ट्रिय सभाबाट हामीले यो कुरामा गम्भीरता साथ, अझ सभापतिजीले बोल्न बाँकी नै छ, विधानको सम्बन्धमा उहाँले भन्नुहुन्छ, प्रत्यायोजित विधानको सम्बन्धमा म भनौँला। यस्तो किन हुन्छ त भन्दाखेरि कानुन, क्षमा रहोस् मन्त्रीज्यू, यो कुरा मैले व्यक्तिगत रूपमा कसैलाई लाञ्छना र भनेको होइन। यहाँ के देखिँदैछ भन्नुहुन्छ भने राजकाजमा कानुन मन्त्रालयको साह्रै महत्त्वपूर्ण भूमिका रहन्छ। किनभनेदेखि विभिन्न चरणका कानुनहरू बनिरहँदाखेरि कानुन मन्त्रालय थ्रु भएर दुई तीनचोटि जान्छ र अन्तिममा पनि विधेयक समिति हुन्छ क्याबिनेटको। त्यो क्याबिनेटको विधेयक समितिको चेयर गर्ने नै कसले हो भने कानुन मन्त्रीजीले गर्ने, मन्त्रीहरू बसेर गर्ने। जस्तो भनौँ न, उद्योग मन्त्रीको कुनै कानुन छ, कुनै वाणिज्यको विधेयक छ, त्यो त्यहाँबाट फाइनल हुने ठाउँ त त्यो हो र त्यसको त्यहाँबाट पास गर्ने ठाउँमा चाहिँ को चेयर गर्छ त भन्दाखेरि कानुन मन्त्री हुनुहुन्छ। अब कानुन मन्त्रीको सबै ठाउँबाट पास भएर गए पनि त्यहाँ अन्तिममा विधेयक समितिमा बस्दाखेरि तपाईँको व्यवहारमा के हुँदो रहेछ भने कानुन मन्त्रीले भनेको कुरा पनि नसुन्ने, कानुन सचिवले भनेको कुरा पनि नसुन्ने, मेरो मन्त्रालयको कुरामा तपाईँ यसमा हस्तक्षेप नगर्नुहोस् न भन्ने कुरा त्यो हुन्छ नि, कामरेडसिप त्यहाँ चाहिँ मन्त्री मन्त्रीको बिचको कुरा हुँदाखेरि ए यो तपाईँ यसमा हस्तक्षेप नगर्नुहोस्, मन्त्री त्यो छोडिदिनुहोस् भनेपछि त्यो सैद्धान्तिक पक्ष नै छोडेर तपाईँको के छ भन्नुहुन्छ भने त्यो विधेयक समितिको जुन ओजन हुन्छ नि, त्यो ओजन नै तपाईँको छ।
उनले नियमावली बनाउँदा वा परिवर्तन गर्दा माथिल्लो निकायसँगको सहमति आवश्यक नपर्ने व्यवस्थाले सम्बन्धित संस्थालाई नै धराशायी बनाउन सक्ने धारणा व्यक्त गरे। कानुन निर्माणको व्यवस्थालाई व्यवस्थित गर्ने गरी सरकारले विधायन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2080 असोजमा राष्ट्रिय सभामा दर्ता भएको थियो।